तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा रेभरेन्ड पास्टर डीबी सिलास राई हुनुहुन्छ, जो नवजीवन मण्डलीका संस्थापक पास्टर हुनुहुन्छ र झापाको सुरङ्गामा रहेर प्रभुको सेवामा व्यस्त प्रभुका दास, साथसाथै उहाँका दुईटा कृति प्रकाशनमा आएका छन्, प्रलय चाँडै हुनेछ र अर्को ऱ्याप्चरबाट महाप्रलयको सुरुवात भन्ने दुईटा किताब उहाँले लेख्नुभएको छ। साथसाथै उहाँका थुप्रै पत्र पत्रिकामा क्रिस्चियन गीत रचनाहरू, विभिन्न लेखहरू प्रकाशन भएका छन् र यी पास्टरबासित आज हामी विशेष गरी उहाँको साहित्यिक यात्रा सम्बन्धमा रहेर हामी विशेष जयमसीह टिभी अन्तर्वार्ता लिँदैछौँ। पास्टरबा जयमसीह।
जय मसीह। हजुर, जय मसीह।
पास्टरबा, तपाईँ एउटा क्रिस्चियन विभिन्न पुस्तक पनि लेख्नु हुँदो रहेछ, लेख रचना पनि होइन?
हजुर हजुर।
यो प्रलय चाँडै हुनेछ भन्ने किताब लेख्नको लागि हजुरलाई कसरी प्रेरणा मिल्यो?
यो प्रेरणा कसरी मिल्यो भन्दाखेरि मलाई सपना दर्शन भयो।
हजुर।
आगोले संसारै सबै ढाकेर एकदमै जल्दै गरेको। अन्त त्यहाँ मैले गवाई पनि बाँडिसकेको छु।
हजुर।
त्यतिखेर सबै विश्वासीहरू चाहिँ सच्चा एकदम सक्कली निष्कलङ्क निर्दोष जीवन जिएका क्रिस्चियन चाहिँ एकदम माथितिर उठिराखेको, आकाशतिर उडेर गइराखेको, म आफै पनि आधी आकाशमा लगिएको। अनि विश्वास नगर्ने र लापरवाह विश्वासीहरू सबै छोडिएका, आगोको भट्टीभित्र अगेटभित्र रहेको। जब मैले दर्शन पाएँ अनि मलाई भित्र एक किसिमको प्रेरणा जाग्यो, जागिरहेको थियो। हुँदै मैले एकजना साहित्यकार, मेरो गुरु पनि हो, ध्रुव शिष्य, दार्जिलिङ निवासी, मैले यस्तो कुराहरू उहाँलाई सेयर गरेँ आजभन्दा 15 वर्ष अगाडि। यो सेयर गर्दै गर्दा उहाँले झट्टै भन्नुभयो, लो पास्टर तपाईँले किताब लेखिहाल्नुहोस् त, एकदम लेखिहाल्नुहोस्, हजारौँ लाखौँले पढेर यो तपाईँको गवाईद्वारा चाहिँ आशिष पाउँछन् मानिसहरूले भनेर भन्नुभयो। अनि त्यसपछि चाहिँ मैले त्यो सबै जुन दर्शनहरू देखेको थिएँ, मेरो झलझली मेरो दिमागमा छँदै थियो, मैले सबै लेख्दै गएँ, लेख्दै गएँ, लेख्दै गएँ, लेख्दै गएँ। अनि त्यसरी चाहिँ यो पहिला प्रलय चाँडै हुनेछ भन्ने पुस्तक लेख्न पुगेँ। अनि दोस्रोमा ऱ्याप्चरबाट महाप्रलयको सुरुवात भन्ने पुस्तक मैले लेख्न सफल भएँ। हजुर।
अनि पास्टर तपाईँले भन्नुभयो कि दर्शन देखेपछि मैले लेख्न सुरु गरेँ होइन? तपाईँले यो पुस्तक लेख्दाखेरि अरू क्रिस्चियन पुस्तकहरू पनि थुप्रै अध्ययन गरेको पाइयो, तपाईँले यस्ता कुराहरू पनि यहाँ होइन लेख्नु भएको छ सन्दर्भ पुस्तकको सूचीमा पनि होइन?
हजुर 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 हजुर
र तपाईँले पनि थुप्रै अध्ययन पनि गर्नुहुँदो रहेछ कि कसो हो?
हजुर हजुर, अध्ययन गरेँ, अध्ययन पनि गरेँ मैले, दर्शन पनि मैले पाएँ, पुस्तकहरू पनि मैले पढेँ, अध्ययन गरेँ।
थुप्रै अरू पुस्तकहरू पनि? हजुर
अनि त्यसबाट अझै मलाई त्यो एउटा सहायता मिल्यो, प्रेरणा अझै जाग्यो, त्यस कारण मैले यो लेखेँ।
हजुर। अनि जो तपाईँले यो ऱ्याप्चरबाट महाप्रलयको सुरुवात भन्ने छ नि, अब वास्तवमा यो ऱ्याप्चर भने के हो त?
हजुर
अब कतिजना हाम्रा दर्शकहरूलाई थाहा छैन, यो ऱ्याप्चरबारे बताइदिनुहोस् न।
हजुर हजुर। ऱ्याप्चर भनेको चाहिँ अब सामूहिक स्वर्गारोहण भन्ने बुझिन्छ।
हजुर।
अनि यो प्रभु येशू ख्रीष्टलाई ठिकसँगले साँचो प्रकारले विश्वास गरेका विश्वासीहरूलाई लिनका निम्ति चाहिँ प्रभु येशू ख्रीष्ट पहिलो थेसलोनिकीको 4:15, 16, 17 पढ्दा हामी थाहा पाउँछौँ, आकाशको बादलहरूमा आउनुहुनेछ। लुकाको किताब, मत्तीको किताब, अन्य धेरै किताबमा पाउँछौँ, उहाँ आउनुहुनेछ। त्यो खेरा चाहिँ गोप्य आगमन पनि भनिन्छ। उहाँ आउनुहुँदा, आकाशमा आउनुहुँदाखेरि हरेक विश्वासीहरू चाहिँ मरिसकेकोहरू छन् भने तिनीहरू सबै चिहानहरू उक्रिनेछन्, चिहानबाट फेरि पनि उनीहरू जीवित हुनेछन्।
हजुर हजुर।
अब बुढा भएर दाँत खुसिसकेका, केस फुलिसकेका मान्छेहरू पनि त्यो दिन जीवित हुन्छन्, तरुनी तनेरी भएर 17, 18, 20 वर्ष जस्तै भएर चाहिँ जीवित हुन्छन्। अनि त्यसपछि तिनीहरू मरिगएकाहरू पहिला उठाइ लगिनेछन्, प्रभुलाई भेट्न आकाशमा गएका हुनेछन्। त्यसपछि त्यो दिन प्रभु आएको दिनसम्म बाँचिरहेकाहरू चाहिँ मर्दैनन्, तिनीहरूको रूप परिवर्तन हुनेछ। पहिलो कोरिन्थीको 15मा लेखेको छ, आँखाको एक निमेषमा, तुराईको आखिरी आवाजमा तिनीहरूको चाहिँ परिवर्तन हुन्छ र महिमित रूपमा तिनीहरू उडेर जानेछन्। ती मरिगएकाहरू पहिला लगिसकेपछि अनि जीवित रहिरहेकोहरू चाहिँ फेरि पनि प्रभुलाई भेट्न आकाशमा लगिनेछ। अनि यसलाई ऱ्याप्चर भनिन्छ। ऱ्याप्चर चाहिँ अब नेपाली बाइबलमा पाइँदैन, ग्रिक भाषामा ऱ्याप्चरको शब्द पाइन्छ भन्ने उल्लेख हामी पाउँछौँ। ऱ्याप्चर ग्रिक भाषाको ऱ्याप्तुरोबाट चाहिँ अनि ल्याटिनमा ऱ्याप्तुरो भयो, अनि त्यसपछि ऱ्याप्चर हुन आयो, अङ्ग्रेजीमा ऱ्याप्चर भनिन्छ। त्यो चाहिँ सामूहिक स्वर्गारोहण, सामूहिक रूपमा चाहिँ नेपालीमा भन्नुपर्दा सामूहिक स्वर्गारोहण, स्वर्गबाट हामी चाहिँ भनौँ खिचेर लानुहुनेछ प्रभु येशू ख्रीष्ट चाहिँ।
नेपालीमा भन्नु मिल्यो।
प्रभु येशू ख्रीष्ट चाहिँ अब चुम्बकीय तत्त्वको साथमा भनौँ न, चुम्बकीय शक्ति जस्तै भएर आकाशमा आउनुहुनेछ। अनि त्यस बेला उहाँमा हामी खिचेर लगिने कुरालाई ऱ्याप्चर भनिन्छ।
पास्टर, अहिले नेपाली इसाई जगतमा यो ट्रान्सलेसनका बुकहरू चाहिँ थुप्रै छन् होइन, तर तपाईँले लेखेको जस्तो यो प्रलय चाँडै हुनेछ, ऱ्याप्चरबाट महाप्रलयको सुरुवात भन्ने जस्तो यस्तो मौलिक कृतिहरू कमै पाइन्छन्।
हजुर
र यस्तो मौलिक कृति तपाईँले भनिहाल्नुभयो, मलाई दर्शन आएपछि मैले ध्रुव शिष्यजीलाई सेयर गरेपछि उहाँले उत्साह दिएपछि लेखेँ होइन।
हजुर हजुर।
र यस्तो कृति लेख्नु त लेख्नुभयो, यो छाप्नको लागि कसैले सहायता गर्यो कि तपाईँले आफैले लगानी गर्नुभयो? कसरी यो छाप्नुभयो त?
यो कसैले पनि सहायता गरेन, मैले आफ्नै लगानीमा नै छापेँ।
आफ्नै पैसा खर्च गरेर यो छाप्नुभयो।
हजुर, आफ्नै खर्च गरेर। हजुर,
अनि यो छापेर यसको केही प्राइस अर्थात् तोकेर केही पैसा पनि आयो कि अर्थात् त्यत्तिकै बाँड्नुभयो, के भयो त
पैसा पुरै आयो। कति साथीहरूले त मैले त्यतिकै पनि दिएँ, उपहारको रूपमा दिएँ।
उपहारको रूपमा?
अब कतिले अब तिर्न नसक्ने अवस्था भयो भने त्यतिकै पनि दिएँ, अनि कम्ती नै पैसा लिएर पनि दिएँ।
हजुर हजुर।
अनि त्यो प्रकारले गरेँ। तर पैसा लगानी आफैले गरेर नै छापेँ मैले यो।
यो प्रलय चाँडै हुनेछ भन्ने किताब मेरो पुस्तक पसलमा पनि हामीले राख्दा थुप्रै बिक्री भएको थियो होइन। यो तपाईँको पहिलो कृति हो?
पहिलो कृति यो प्रलय चाँडै हुनेछ भने चाहिँ पहिलो छापेको किताब हो।
अनि यो दुईटा कृतिहरू अहिले तपाईँसँग थप छ कि यो बजारमा छ कि छैन, के छ यसको अवस्था?
यो ऱ्याप्चर महाप्रलय भन्ने चाहिँ दोस्रो संस्करण हो।
हजुर।
प्रलय चाँडै हुनेछ भन्दा पनि यो चाहिँ अलिक माग बढी भयो। यो चाहिँ पहिला हजुर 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 यो पहिला मैले 2000 निकालेको थिएँ, त्यो 3-4 महिनामा नै सकिगयो।
ऱ्याप्चरबाट महाप्रलयको सुरुवात भन्ने? हजुर। ए,
अनि त्यत्र पनि अब अलिक माग भयो, 10 पिस 15 पिस 100 होइन 50 पिस यस्तो चाहिँ माग भयो।
विभिन्न चर्चको माग भएपछि फेरि छाप्नुभयो।
हजुर हजुर, फेरि पनि यो भर्खरै मैले दोस्रो संस्करण ऱ्याप्चरबाट महाप्रलय चाहिँ निकालेको छु।
अनि यी पुस्तक हामी इसाई पुस्तक पसलमा पाउँछौँ कि अर्थात् हजुरसँगै सम्पर्क गर्नुपर्छ, के छ?
यो मसँगै नै सम्पर्क गर्नु भए हुन्छ। अब इसाई पुस्तक पसल कति ठाउँ चाहिँ पुगिसकेका नहुन सक्छ होइन। अहिले यहाँ इटारीमा पुगेको छ, बिर्तामोडमा, दमकमा, अनि त्यसबाहेक अन्त पठाएको छुइनँ, मैले भ्याइ पनि राखेको छुइनँ।
हजुर हजुर। अनि यो विदेशमा भएका नेपाली भाषी मण्डली पनि अहिले बढ्दो क्रममा छन् होइन।
हजुर,
विदेशमा यो पुस्तक हजुरको लेखेको यो पुस्तकको कति माग भइरहेको छ त?
विदेशबाट चाहिँ अब त्यति माग भएको मलाई थाहा भएन, तर पहिला कतिवटा लेख चाहिँ विदेश पुग्यो र विदेशबाट मलाई फोन गरेर धेरैले धन्यवाद भने, तपाईँले पुस्तक लेख्नु भएको छ, हामीले पायौँ।
हजुर हजुर। कहाँ कहाँबाट हजुरलाई धन्यवाद भन्ने कुरा आयो?
दुबईबाट आयो, अनि मलेसियाहरूबाट कति ठाउँबाट आयो।
हजुर हजुर हजुर। दुबई, मलेसिया लगायत विभिन्न ठाउँबाट तपाईँको पुस्तक पढेर आशिष पाएको कुरा सेयर गर्नुभयो।
हजुर हजुर, विभिन्न ठाउँबाट आशिष पाएर। हजुर, अनि त्यो भारतहरू त धेरै ठाउँबाट, दार्जिलिङहरूबाट त कतिजना मेरो घरमै आउनुभयो भेट्नलाई, बहुत राम्रो किताब लेख्नु भएको छ, खुसी लाग्यो, धन्यवाद दिनलाई आउनुभयो अनि मलाई उत्साहित पारेर राख्नुभयो।
हजुर। भेट्नलाई धन्यवाद दिनलाई आउनुभयो।
र कतिजनाले चाहिँ 2 खेप 3 खेप पढिसकेको यो ऱ्याप्चरबाट महाप्रलय सुरुवात भन्ने किताब चाहिँ 2 खेप 3 खेपसम्म पढिसकेको, एकदम पढेको पढे गर्नु मन लाग्छ भनेर पनि फोन गर्नु।
अनि यसको ऱ्याप्चरबाट महाप्रलयको सुरुवात भन्ने किताब हजुरको धेरै ले पढेर आशिष पाउनुभयो भन्नुभयो होइन।
हजुर,
यसको सुरुमा के छ अनि बिचमा के छ, लास्टतिर के छ, मोटामोटी भन्न सकिन्छ?
सकिन्छ।
भनिदिनुहोस् न हजुरले।
सुरुमा अब यो ऱ्याप्चर भन्ने कुरा के हो त्यसको परिचय छोटकारीमा राखिएको छ।
हजुर
ऱ्याप्चर कसरी हुन्छ, के हो, के होइन ऱ्याप्चर, को ऱ्याप्चर भएर लगिन सक्छ स्वर्गमा, को चाहिँ लगिँदैन, को छोडिन्छ भन्नेदेखि सुरु हुन्छ।
हजुर।
त्यहाँदेखि अनि ऱ्याप्चर हुनुभन्दा नुहाको जल प्रलयको कुरा पनि राखेको छ अलिकति।
त्यसपछि अब ऱ्याप्चर हुन अगाडि के के घटनाहरू हुन्छन्, चिन्हहरू के के देखा पर्छ त?
हजुर।
ऱ्याप्चर हुने नजिक नजिक भएपछि हुने चिन्हहरू जस्तो भुइँचालो, लडाइँहरू, अनि ज्वालामुखी विस्फोट, अनिकालहरू, समुद्री आँधीहरू, सुनामी छाल भनौँ न है, यस्तै यस्तै चाहिँ रोग बिमारहरू विभिन्न अनौठो अनौठो, काटमार, हत्या हिंसाहरू, देह व्यापार जस्ता अनि विभिन्न तस्करी, चोरी डकैती कुराहरूको उल्लेख गरिएको छ। भूकम्प अहिलेसम्म कति पटक आइसक्यो, सुनामी छालहरू कहाँ कहाँ कति कति जनजनको क्षति भयो, कसरी जोखिमहरू भयो आदि आदि कुराहरू, अनिकालद्वारा कति मानिसहरू मरे, कति ठाउँ आए भन्ने कुरा चाहिँ यहाँ उल्लेख गरेको छ विस्तृत रूपमा।
ए, यो ऱ्याप्चरबाट महाप्रलयको सुरुवात भन्ने किताबमा है।
हजुर, सुरु सुरुमा लास्टमा चाहिँ अनि आखिरी दिनहरूमा प्रभु येशू ख्रीष्ट जो आएर ऱ्याप्चर भइसक्नुहुन्छ सक्कली विश्वासीहरू, त्यसपछि महासङ्कटकाल 7 वर्षको सुरु हुन्छ। अनि त्यतिखेर चाहिँ के के हुन्छ त, दुर्घटनाहरू, जोखिमहरू के के हुन्छ त? अनि तर प्रभुमा त्यो पहिलो ऱ्याप्चर हुँदै गइहाल्न पाए भने चाहिँ तिनीहरू सुख शान्तिमा अमन चयनमा कसरी रहन सक्छन् त भन्ने कुरा चाहिँ उल्लेख गरिएको छ।
पास्टर, अब तपाईँ मण्डलीको एउटा पास्टर पनि हुनुहुन्छ, साथसाथै तपाईँले यो किताबहरू लेखेर आफू लेखक भएको पनि प्रमाणित गर्नुभएको छ होइन? एउटा पास्टर तथा अगुवाले कतिको अध्ययन गर्नु आवश्यक छ जस्तो लाग्छ हजुरलाई?
अध्ययन चाहिँ अनिवार्य नै गर्नुपर्छ, ताकि हामीले अध्ययन गरेनौँ भनेदेखि चाहिँ अरूलाई के सिकाउने र। अब मैले अहिलेसम्मको मेरो बुझाइमा यो पुस्तिका अथवा क्रिस्चियन हाम्रो साथीहरूले पुस्तक त्यति नपढेको म पाउँछु, यो दुःख लाग्दो कुरा हो। जबकि पुस्तक हामीले पढ्यौँ भने त्यसबाट पाउने ज्ञानले एकदमै हामीले हाम्रो समुदायलाई सिकाउन सक्छौँ। शिक्षित आफू भइन्छ, ज्ञान आफूले सिकिन्छ, शिक्षा आफूले पाइन्छ, अनि त्यही नै ज्ञान अरूलाई दिन हामी सफल बन्छौँ। कि शिक्षकहरू त अब पास्टर, प्रेरित, अगमवक्ताहरू त, प्रचारकहरू त एकदमै किताब पढ्ने हुनुपर्छ, किताब एकदमै अध्ययनशील हुनुपर्छ, ताकि उनले शिक्षा चाहिँ नयाँ नयाँ शिक्षा चाहिँ आर्जन गरिरहनुपर्छ र मात्रै अरूलाई हाम्रो मण्डलीलाई लिड गर्नलाई सजिलो हुन्छ, हाम्रो मण्डलीलाई सिकाउन सजिलो हुन्छ कि।
अध्ययनशील हुनु पर्यो, लिड गर्न सजिलो हुन्छ भन्ने हो।
ताकि हामीले जानेको छैन भने त्यही पुराना पुराना कुराहरू बाइबलमा के के निकाल्यो त्यति नै मात्रै हो। हुन त बाइबल नै हो आधार त हाम्रो, तर पनि अरू किताबहरू पढ्नु, पत्रिकाहरू पढ्नु हामीले अत्यन्तै आवश्यक पर्छ। म अब यो पत्रिकामा पनि काम गर्छु, म पत्रिका समाचारदाता पनि हुँ, धेरैतिर ग्राहकहरू पनि छन्, तर पढ्नेहरू एकदमै थोरै पाउँछ क्या, थोरै।
हजुर हजुर हजुर। हजुरले भन्नुभयो कि कुन पत्रिकामा हजुरको जिम्मेवारी छ त?
म कन्काई साप्ताहिकमा समाचारदाता हुँ अनि राष्ट्रिय महाप्रतिवादमा।
हजुर, राष्ट्रिय महाप्रतिवादमा पनि हजुरले सेवा पुर्याइराख्नु भएको छ
हजुर, साप्ताहिक, हजुर साप्ताहिक।
है। अब भनौँ न, अहिले कतिजना हजुरले भने जस्तै नेपाली भाषी इसाईहरूमा अध्ययन कमै गरेको पाइन्छ र अब कतिपय ट्रान्सलेसनका बुकहरू धेरै बाढी आएर हो कि के हो होइन, यस्तो मौलिक कृति नपाएर हो होइन, जे भए नि तपाईँको बुझाइमा अध्ययन चाहिँ गर्नु पर्यो
अत्याधिक गर्नुपर्छ।
भन्ने तपाईँको बुझाइ हो।
हजुर हजुर,
अब अन्तमा हामी हाम्रो चाहिँ मसी टिभी हेरिरहनुभएका दाजुभाइले तपाईँको यो दुईटा कृतिमध्ये के किताब चाहियो भने तपाईँले पठाइदिनु पनि सक्नुहुन्छ।
एकदम सक्छु, पठाइदिन सक्छु,
यो बुक जस्तो अमेरिकामा चाहियो, युकेमा चाहियो, अस्ट्रेलियामा चाहियो भने पनि पठाइदिन सकिन्छ।
कहीँ पनि सकिन्छ।
उहाँहरूले अर्डर गर्नुभयो र पैसा पठाइदिनु भयो भने,
अर्डर गर्नु पर्यो, पैसा पठाइदिनु पर्यो, उनीहरूले ठ्याक्कै पाउने एड्रेस पठाइदिनु भयो भने म पठाइदिन सक्छु।
पठाइदियो भने तपाईँले मजाले पठाइदिनुहुन्छ। अरू अन्तमा तपाईँको यो किताब सम्बन्धी अर्थात् तपाईँको यो साहित्यिक यात्रा सम्बन्धी के कुरा भन्न छुटाउनु भयो त?
हामी क्रिस्चियनहरूले पास्टरहरू जो सेवकहरू छ, यो साहित्यप्रति एकदमै चासो लिनु चाहिँ राम्रो हुन्छ।
हजुर।
किनभने राष्ट्रमा राज्यको चौथो अङ्ग भनिन्छ साहित्य पत्रकारिताहरू, किनभने यो चौथो अङ्गद्वारा पनि हामी परमेश्वरको सन्देशलाई चाहिँ प्रभावकारी रूपमा जनसमक्षमा पुर्याउन सक्छौँ। कि कार्ल मार्क्सको जीवनी पढ्यौँ भनेदेखि उसले पत्र पत्रिकाहरूद्वारा धेरै काम गरेको हामी देख्छौँ र धेरै ठुलो काम पनि भएको देख्छौँ।
त्यसले गर्दाखेरि हामी क्रिस्चियनहरूले पनि आज मण्डलीहरूमा विशेष कार्यक्रम हुँदाखेरि हैन, पत्रकारितामा भएका साथीहरूलाई निम्त्याएर कमसेकम समाचार छाप्न लाग्यो भने, त्यहाँ भएको शिक्षकहरूलाई हैन प्रस्तुत गर्न लाग्यौँ भने, सम्प्रेषण गऱ्यौँ भने धेरै लाभदायक हुन्छ भन्ने मलाई लाग्छ।
हुन्छ पास्टर, तपाईँले आफ्नो साहित्यिक यात्रा सम्बन्धी र आफ्ना दुईटा कृति पढले चाँडै हुनेछ र ऱ्याप्चरबाट महाप्रलयको सुरुवातबारे हाम्रा आम दर्शकलाई प्रश्न पारिदिनु भएको लागि तपाईँलाई प्रभुले धेरै आशिष दिनुभएको होस्। तपाईँको व्यक्तिगत जीवनमा, परिवारमा, लेखन यात्रामा, साथसाथै हजुरको अरू सेवकाईमा भनेर हामी तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। जय मसीह।
जय मसीह। धन्यवाद दर्शकवृन्दलाई पनि अनि हाम्रो सरलाई पनि बहुत धन्यवाद।
हुन्छ।